मेरो तर्फबाट, मोहन घिसिङ अध्यक्ष मोहन घिसिङको तर्फबाट गोर्खे सलाम, गोर्खे अभिनन्दन। आजको यस सभाका सभा अध्यक्ष महोदय निमा तामाङज्यू, साथै मञ्चमा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ नेतृत्ववर्ग, अघि नै जेबी तामाङ जोजोले भनिहाल्नुभयो, तपाईहरू पार्टीमा समर्थन गर्नुभएको होइन, नयाँ होइन, welcome गर्ने दरकारै छैन। तपाईहरू पुरानै, तपाईहरूको डिएनएमै हरियो झन्डा छ, तपाईहरूको डिएनएमै सुभाष घिसिङ छ। किनभने यो जातिको उन्मुक्तिको लागि आज हिजो आज मात्रै हामी जन्मेको होइनौँ, 1980देखि हामी काम गरिरहेको छौँ। उहाँले 2017को आन्दोलनमा उहाँ टिएमसीका एउटा अग्रज नेता थिए, तर टिएमसीले पनि उहाँलाई नजान्दा रङ जग्गा पठाउँदाखेरि र आन्दोलन जब जनआन्दोलन भयो त्यति बेला उहाँ दलबलसँगै जिएनएलएफमा आउनुभयो र जिएनएलएफलाई एउटा नयाँ ऊर्जा दिनुभयो। त्यति बेला उहाँले एउटा राम्रो स्टेटमेन्ट दिनुभएको थियो, म दाजुको घर पनि गएँ, दिदीको घर पनि गएँ, तर मलाई सबैभन्दा मन परेको घर चाहिँ आप्पाको घर हो र यसै कारण म आप्पा घरमा छु। आज हाम्रो पार्टीमा दुईजना मान्छेले प्रमोसन पायो। प्रमोसन एउटा त यहीँ हुनुहुन्छ जेबी तामाङज्यू, उहाँ एचपिडब्ल्यूका एउटा नेता थिए, तर जुन प्रकारले एउटा उहाँमाथि एउटा बङ्गाल सरकारको भेन्डेक्टिभ, अङ्ग्रेजीमा भेन्डेक्टिभ पोलिटिक्स भन्छ, दमन नीति, र उहाँलाई जुन राति 12 बजी एउटा हेबिचुअल क्रिमिनल जस्तो गएर उत्पीडन गरेर पक्रेर ल्यायो, त्यो पछि उहाँ एउटा गोर्खा जातिको श्रमिकको नेता भयो, गोर्खा जातिको एचपी जेएनएल पार्टीको मात्र होइन, त्यो एउटा प्रमोसन भयो। अर्को प्रमोसन पाउनुभयो हाम्रो अध्यक्ष मोहन घिसिङले। हाम्रो मोहन घिसिङ पनि जेएनएल पार्टीका एउटा नेता थिए, अध्यक्ष थिए, तर जुन एउटा साहसिक निर्णय उहाँले लिनुभयो, आफ्नो बाबुको, हाम्रो अति प्रिय नेता सुभाष घिसिङको मूल मन्त्र कि पार्टीभन्दा जाति ठुलो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अब अघि नै यहाँ पूर्व वक्ता अजय दाले, अजय एडवर्डज्यूले पनि भन्नुभयो, जेबी तामाङज्यूले पनि भनिसक्नुभयो कि लालछनाहरू लाग्यो हामीलाई कि आमाको लास ल्याउनु दिएन पहाडमा, बाउको घेवा खाएको, सुभाष घिसिङको मुर्दाबादको नारा लगाएको, यस्तो हुँदा हुँदा पनि कसरी गएर यिनीहरूले हात मिलाउनु सक्यो विमल गुरुङज्यूसँग। मलाई पनि एउटा प्रोटागनिस्ट भन्दैछ, यो चाणक्य चाहिँ यो भन्दैछ, सबै मिलाउने चाहिँ यो भन्दैछ, तर हामीले एउटा जातिको इन्ट्रेस्टमा एउटा निर्णय लियौँ। जाति इन्ट्रेस्ट, पार्टीको दुश्मनी हुन्छ। विमल गुरुङज्यूसँग हाम्रो एउटा पार्टी, एउटा राजनैतिक मतभेद थियो, तफाक थियो, आइडियोलोजीमा डिफरेन्स थियो, र पार्टीगत मतभेद, आइडियोलोजिकल डिफरेन्स भारतमा त के विश्वभरि नै हरेक पोलिटिकल पार्टिजमा हुन्छ। आज नर्थ कोरिया र अमेरिका वार्तामा बसेर टेबलमा बस्नु सक्छ भने, उत्तर प्रदेशमा मायावती र अखिलेश यादव बस्नु सक्छ भने, बिहारमा गएर लालु यादव र कङ्ग्रेसहरू बस्नु सक्छ भने, दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल र जिएनएलएफ किन बस्नु सक्दैन? हो, हामी जातिको दुश्मनको विरोधमा छौँ। जसले जातिलाई गद्दार गर्छ, जो जातिको मिर्जाफर हो, उनीहरूसँग हामी कहिले पनि बस्दैनौँ। त्यो लेखेर राख्नुहोस्, ठोकेर राख्नुहोस्। विमल गुरुङले जातिलाई कहिले गद्दार गरेन। 2007मा ऊ गल्ती थियो, उसको राजनीति गल्ती हो, म मान्छु, म भन्छु पनि। 2007मा बुबुले कतिवटा कुरोहरू नजानेर नबुझ्दाखेरि एउटा षड्यन्त्रमा परेर, उहाँ स्वयं परेर छैटौँ अनुसूचीको विरोध गर्दा नै आज यो दिन आएको हो पहाडमा। 2007मा गल्ती भएको मान्छे, तर 2017मा उनी गल्ती थिएन। यसै कारण हामी गयौँ। मोहन घिसिङले भन्नुभयो, मलाई जन्म दिने आमाको लास पस्नु दिएन, ठिकै छ, तर मलाई जन्म दिने आमा भन्दा ठुलो यो गोर्खाल्यान्ड आमा हो मेरो लागि। मलाई जन्म दिने, मलाई कर्म दिने बाउभन्दा ठुलो मेरो गोर्खा जातिको प्रश्नमा हामीले दिल्लीमा गएर एउटा सम्झौता भयो।
कि हामी गोर्खा जातिलाई बचाउनुको लागि हामी दुई एक हुनेछौँ र एउटा यो ऐतिहासिक निर्णय हो। यहाँनिर जो जोले भन्छ जिरो एनिमिटी, यो जिरो एनिमिटी चाहिँ उनले चाहिँ भनेको खालि हो, व्यवहारिकतामा उहाँले देखाएन। तर हामीले व्यवहारिक रूपमा देखाइदिउँ कि जिरो एनिमिटी भन्ने के हो। र एउटा यो निर्णय पछि मोहन घिसिङ जीएनएलएफ पार्टीको मात्र नेता नभएर आज एउटा गोर्खा जातिको नेता भयो। दुईटा प्रमोसन, म प्रमोसन त भन्दिनँ, अर्को एउटा सानो प्रमोसन पनि भयो, कलङ्क धुयो। मलाई सबैले बीस पुरुष भन्थ्यो, अहिले अलिअलिले कतिले अमृत पुरुष पनि भन्दैछ, योपालि चाहिँ अमृतै ल्यायो भन्दैछ। मेरोबाट अमृत पनि छ मेरो गोर्खा सन्तानको लागि, हरियो झन्डालाई, पहाडलाई, जातिलाई, माटोलाई माया गर्नेको लागि म अमृतै बोल्छु, तर जातिको दुश्मनहरूको लागि मेरोबाट विषै निक्लिन्छ। र हिजो बेलुका 11:30 बजीतिर हिजो 4-5वटा प्रेस गरे, कलकत्ताबाट रिपोर्टर आएको छ, यहाँ दार्जिलिङबाट कसैले मेरो नाममा के के भुकेको थियो, मलाई उपनामहरू दिएको थियो, स्ट्यान्डअप कमेडियन भन्दै थियो। अब स्ट्यान्डअप।